रहन सहन बुझ्नलाई अलि गाह्रो हुन्छ र म दुबईमा झन्डै झन्डै 5 घन्टा 6 घन्टा अलिकति आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला, किनभने यसले ध्यान दिनु खानपिनमा भनेर चाहिँ भन्नु होला।
A few moments later.
नमस्ते सबैजनालाई, कुकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र रोमानियामा आउन चाहने साथीहरूको लागि अलिकति तपाईँहरू सुरुमा आउँदाखेरि चाहिँ के कस्तो हुन्छ होइन, के कस्तो तरिकाले चाहिँ काम गर्ने र म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ मलाई चाहिँ के कस्तो भयो होइन, यस विषयमा अलिकति छोटो मिठो जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई टक्क लाइक गर्नुहोला, आफ्नो साथीभाइहरू सेयर पनि गर्नुहोला भन्न चाहन्छु। किनभने रोमानियामा चाहिँ कस्तो हुन्छ भने तपाईँहरू सुरुमा आउँदाखेरि अलिकति समस्या पर्छ, किनभने तपाईँहरूले भाषाहरू बुझ्नुहुन्न होइन, यहाँको शैली कस्तो हुन्छ के हुन्छ, यहाँको रहनसहन बुझ्नलाई अलि गाह्रो हुन्छ। र म आफ्नै बारेमा कुराकानी गर्दाखेरि पनि तपाईँको मेरो चाहिँ अलिकति समस्या पऱ्यो होइन। म चाहिँ यहाँ आउँदाखेरि चाहिँ सुरुमा तपाईँको रोमानियामा आउँदाखेरि चाहिँ तपाईँको हल्का फुल्का अलिकति बिमारी भएँ होइन। बिमारी भइसकेपछि धेरै समस्या पऱ्यो आफ्नै बारेमा कुराकानी गर्दाखेरि होइन। म तपाईँको झन्डै एक हप्ता जति त म हस्पिटलमा बसेँ र हस्पिटलमा बस्दाखेरि जस साउ साउनीहरू अलिकति राम्रो हुनुहुन्थ्यो र राम्रो हुनाले चाहिँ मैले अलिकति राम्रै व्यवहार पाएँ होइन, राम्रै भयो मलाई, त्यस्तो समस्या भएन। किनभने सुरु सुरुमा आउँदाखेरि अलिक समस्या पऱ्यो मलाई। तपाईँहरू पनि यति रोमानियामा आउँदै हुनुहुन्छ नि होइन, यति बिमारी हुनुहुन्छ भने घरमा अलिकति हल्का फुल्का तपाईँहरूले चाहिँ आफूलाई अलिक सन्चो भइसकेपछि आउनु होला होइन। अलिक आउँदाखेरि चाहिँ अलिक बेसी पानीहरू पिउनु होला होइन, बाटोमा पानी पिउनु होला बढी होइन। म सुरुमा आउँदाखेरि चाहिँ तपाईँको नेपालदेखि दुबईमा तपाईँको दुबईमा झन्डै झन्डै 5 घन्टा 6 घन्टा समथिङ बस्यो होइन। दुबईमा 5-6 घन्टा बस्दाखेरि तपाईँको फेरि 4 घन्टाको ट्राभलिङ यता गरियो। यता गर्दाखेरि मलाई चाहिँ अलिकति समस्या पऱ्यो, किनभने बुकारेस्टदेखि तपाईँको यहाँ फेरि आउँदाखेरि मलाई चाहिँ बुकारेस्टदेखि यहाँ आउँदाखेरि तपाईँको 5 घन्टा 7 घन्टा समथिङ ट्रेनमा लाग्थ्यो होइन। त्यसै गरी बाटोमा आउँदाखेरि खानपिनहरू खानेको समस्या नि त्यस्तै भयो, खाना पनि अब राम्रोसँग मिलेन। त्यसैले चाहिँ म चाहिँ धेरै नै बिमारी भएँ होइन। म आफ्नै कुरा गर्दाखेरि धेरै बिमारी भएँ होइन। तपाईँको झन्डै एक हप्ता त म हस्पिटलमै बसेँ र त्यही पनि भर्खर सुरु सुरुमा आएको केही भाषा नबुझ्ने होइन, यहाँको मान्छेले आफ्नो भाषा बुझ्दिनँ, उनको भाषा हामीले बुझ्दैनौँ होइन। त्यसैले अलिकति समस्या पर्न सक्छ। तपाईँहरू यति आउँदै हुनुहुन्छ भने एकदम ध्यान दिनु होला। तपाईँहरू अलिकति हल्का फुल्का बिमारी हुनुहुन्छ भने पनि तपाईँले अलि आफ्नो स्वास्थ्यमा अलिकति ख्याल गर्नु होला होइन। अलिकति समस्या पर्छ, किनभने भाषा बुझ्न गाह्रो हुन्छ। तपाईँहरूलाई सुरुमा आउँदाखेरि भाषा बुझ्नुहुन्न, त्यसैले चाहिँ एकदम ध्यान दिएर आउनु होला भन्छ चाहिँ सबैजना, जो पनि साथीहरू सबैजनालाई। धेरै जस्तो साथीहरूले मलाई के भन्नुहुन्छ भने रोमानियामा चाहिँ के कस्तो छ होइन, कमाइ कस्तो छ, के कस्तो तरिकाले कमाइ हुन्छ त्यहाँ होइन, के कस्तो तरिकाले हाम्रो नेपालीहरू बसिरहेछ भनेर चाहिँ भनिरहनुहुन्छ। तपाईँहरू चाहिँ अलिकति होस गर्नु होला, किनभने हाम्रो नेपाली दाजुभाइहरू अहिले यहाँ भनेको रोमानियामा आउने र आएको 1-1.5 सालपछि अब अलिकति पैसा कमाउनेपट्टिमा लाग्नुहुन्छ। त्यसैले अलिकति होसियार गर्नु होला, किनभने धेरै जस्तो साथीहरूले चाहिँ म तिमीलाई चाहिँ वर्क पर्मिट र अफर लेटर पठाइदिन्छु, तिमीलाई चाहिँ मैले चाहिँ सबै काम गरिदिन्छु भनेर चाहिँ भन्छन्। त्यस्तोमा चाहिँ नलाग्नु होला, तपाईँहरूलाई पछि एकदम समस्या पर्छ। किनभने एकजना भाइ मसित चाहिँ फेसबुकमा कनेक्ट छ, उसको चाहिँ मेन पावर पनि छैन अरे, केही छैन अरे, उसलाई एकदम समस्या परिरहेछ। अब पछि 3-4 महिनापछि डेट निक्लेछ भन्छ, मेन पावरको नाम पनि थाहा छैन के हो कसो भनेर चाहिँ भनिरहन्छ। त्यसैले चाहिँ अलिकति ध्यान दिनु होला। कसैले पनि तपाईँलाई चाहिँ म रोमानियादेखि चाहिँ वर्क पर्मिट सबै कुरा पठाइदिन्छु भनेर चाहिँ भनिरहेछ भने अलिक होसियार रहनु होला, तपाईँलाई चाहिँ समस्या पर्छ। त्यसैले चाहिँ बिरालोले त्यहाँ चाहिँ मुसो समाइराखे जस्तो। र अरू कुरा बाँकी कुरा त त्यही नै हो होइन। मेरो चाहिँ अहिले पुरा यो 4K क्यामेराबाट चाहिँ अलिकति भिडियोहरू रेकर्ड गर्न लागिरहेको छु, किनभने मलाई हाम्रो साहुले चाहिँ 5K subscribe पुगेकोमा अलिकति गिफ्ट दिनुभएको थियो। यो सोनीको 4K camera चाहिँ गिफ्ट पाइरहेको छ। त्यसैले चाहिँ अहिले मेरा भिडियो पनि जति आउँछन्, अब आउने भिडियोहरू चाहिँ 4K क्यामेराबाट चाहिँ आउँछन्। र यति च्यानलमा नयाँ हुन्छ नि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। यति तपाईँहरू जो पनि साथीहरू अहिले रोमानियामा आउने सोच गर्दै हुनुहुन्छ नि अलिकति आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला, किनभने अलिकति धौन रहेछ यो हात साबुन अलिकति हात पाटिँदो रहेछ। त्यसैले चाहिँ अलिकति ध्यान दिनु होला तपाईँहरू आउँदाखेरि भन्न चाहन्छु। किनभने अहिले रोमानियामा चाहिँ एकदम मौसम चिसै छ, त्यसैले चाहिँ जाडो छ। अब एग्रिकल्चरको सिजन आइसक्यो र एग्रिकल्चरको सिस्टम छ। तपाईँको यहाँ चेरीहरू पाक्ने बेला भइसक्यो। म अलिकति तपाईँलाई पछि यसो गरेर देखाउन जान्छु। ल देख्न सक्नु होला होइन, यो चेरी है, यो चेरी पाकिसक्यो। यस्तो तरिकाले चेरी पाकिरह यहाँ चेरी पाक्ने बेला भइसक्यो। त्यसैले चाहिँ म अलिकति हेर्छु र यस्तो तरिकाले यो चेरीको बोट यस्तो भइसकेको छ। टक्क लाएर यिनी सबै यिनीहरू स्याउका बुट्टा हुन्, यी चाहिँ सब स्याउका बुट्टा हुन्। 4K क्यामेराबाट चाहिँ अब ऊ हुँदैन, आफूले जति चाहो त्यति नै गर्न सकिन्छ होइन। त्यसै आफूलाई पनि देखाउन पाइयो। यो तरिकाले चाहिँ यिनी स्याउको बुट्टा हुन्। एग्रिकल्चरको काम चाहिँ यो तरिकाले भइरहन्छ। अब चाहिँ स्याउ फुल्ने फल्ने कार्यक्रम भइरहेछ। र म तपाईँलाई चाहिँ आफ्नै बारेमा नि अलिकति बताइहालेँ होइन, र अलिकति म आफूलाई फेस गर्छु। र तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ अलिक ध्यान दिनु होला होइन। तपाईँहरू जो पनि साथीहरू रोमानियामा आउनुहुन्छ सुरु सुरुमा यहाँको भाषा बुझिँदैन, त्यसैले चाहिँ अलिकति तपाईँ हामीलाई समस्या पर्छ। अरू बाँकी कुरो त तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ होइन। अब त्यस्तै हो। एउटा भाइको भिडियो मैले अपलोड गरेको छु आजै। अब यसरी बुझ्नुहोस्, भाइको इन्टरभ्यूको भिडियो चाहिँ मैले हालिरहेको छु। के कस्ता क्वेसनहरू आयो, के कस्तो भयो त्यो भिडियोले हेर्नु होला। मेरो च्यानलमा एकचोटि भिजिट गर्नु होला। टक्क पाराले यही हो रोमानियाको रोयल शैली चाहिँ यही नै छ। अरू बाँकी कुरा चाहिँ गर्दै गरौँला। तपाईँलाई चाहिँ मैले आफ्नो बारेमा अलिकति बताएँ। म सुरुमा आउँदाखेरि चाहिँ मलाई चाहिँ के कस्तो भएको थियो होइन, के कस्तो तरिकाले बिमार भएको थिएँ होइन। तपाईँहरू पनि सुरुमा आउँदै हुनुहुन्छ भने बाटोमा अलिक ट्राभलिङ गर्दाखेरि चाहिँ पानी पिउनु होला, अलि पानी सानी पिउने, खानपिना खानु होला, दबाई सबै ट्याक्क लिएर तपाईँले नहोला भन्न चाहेँ सबैजनालाई। किनभने तपाईँहरू हामीलाई अलिकति समस्या पर्छ, त्यसैले चाहिँ भाषा बुझिँदैन, त्यसैले धौ हुन्छ। त्यसैले चाहिँ एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नु र भन्दै आजको यो छोटो मिठो ब्लगबाट चाहिँ छुट्ने कार्यक्रम हुन्छ। यति मेरो च्यानलमा तपाईँहरू नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियोलाई टक्क एउटा लाइक पनि गरिदिनु होला आफ्नै दाइ भाइ सम्झेर होइन, र आफ्नो साथीभाइमा पनि सेयर गर्नु होला। यदि तपाईँको दाइ भाइ आफ्ना कोही आफन्तीहरू रोमानियामा आउँदै हुनुहुन्छ भने यो तरिकाले जानु है, बाटोमा अलिक ध्यान दिनु खानपिनमा भनेर चाहिँ भन्नु होला। अलिकति बिमार भइयो भने भाषा बुझिँदैन, हस्पिटलमा चाहिँ कोही कोही साउ त राम्रो पर्ला, कोही कोही साउ नराम्रो पर्ला, त्यसैले चाहिँ अलिकति ध्यान दिनु होला तपाईँहरूलाई भन्दै यो आजको यो भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। हस् त बाई, फेरि भेटौँला। अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो भाइसँग चाहिँ म कुराकानी गर्ने कोसिस गर्नेछु। भाइलाई चाहिँ हाम्रो काम कस्तो लागिरहेछ, किचन रेस्टुरेन्टमा चाहिँ के कस्तो तरिकाले काम गर्नुपर्छ होइन, यस विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। आजको भिडियोमा यति भन्दै हस् त बाई, फेरि भेटौँला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, आफ्नै दाइ भाइ सम्झेर। हस् त बाई, सबैजनालाई नमस्कार, बाई बाई।